चाहिँ संस्कृति पार्क घुम्नु गएको यो जान्छ अरे। अनि आज हाम्रो अलिअलि काम पनि थियो ब्याङ्कमा आउँदै, अनि हाम्रो पर्सनल काम सकेर हामी चाहिँ अब घुम्न निस्केको एकछिन। मैले चाहिँ बहिनी आइकन भिडियो लिएको छुइनँ क्या, म कति बिजी छु अहिले, म यति धेरै बिजी है। अब ऊ पनि उसको काममा आएको, म पनि मेरो काम, यति धेरै बिजी बिजी भइरहेको छौँ, त्यही भएर हामीले भिडियो चाहिँ लिएको छैन। अब कति कुराहरू पर्सनल पनि हुन्छ नि त साथीहरू, त्यही भएर। अनि हामी चाहिँ आज चाहिँ अब निस्क्यौँ न त भनेर, अब दिउँसो त त्यो बगरमा त गर्मीले मरिन्छ, अब अलिक घाम अस्ताइसकेपछि चाहिँ हाम्रो ठ्याक्कै काम पनि सक्यो, अनि अब निस्क्यौँ न त। यो पनि धरान फर्स्ट टाइम आएको, त्यही भएर अब फेमस भनेको त्यही हो एउटा होइन, ल नि त हिँड्न त भनेर म चाहिँ लाँदैछु यसलाई। अनि हामी चाहिँ भर्खर अटो चढेर जाँदैछौँ साथीहरू, के गर्नु यस्तै छ। रुगा लागेर पुरै रुगा यति धेरै लागेछ मलाई, एक महिना भइसक्यो यो रुगाले नछोडेको। यो गार्डनमा छिर्यो साथीहरू। दुबो गाउँतिर हराइसकेको छ यो दुबो, यहाँ रहेछ अब भो त। सिरियस। साथीहरू, हामी चाहिँ यहाँ डुल्नु आएको छौँ होइन, बाँसघारी। लुक एट this, एकदम राम्रो रहेछ। यो चाहिँ के पुल हो, के पुल भन्छ यसलाई थाहा भएन। खोलाको बगरमा त्यही मान्छे नआइपुग्ने त मान्छे सायद लगभग छैन होला। जाउँ है, के हेरेको त्यहाँ, उहाँ खिचौँ न उयो माथि। कति राम्रो हेर्नु न त, हरियो परियो। वा, यो मासतिर बुद्धको त्यो यस्तो गरेको पनि छ क्या छनु चाहिँ, तर त्यो चाहिँ मलाई थाहै भएन क्या। त्यहाँ जानु एकदमै धेरै मन छ। अनुहार चाहिँ यस्तो भइरहेको होला। अब यहाँ फोटो खिच्छौँ ल हामी चाहिँ एकछिन।
साथीभाइहरू, भ्लग बनाउनु दिँदैन, हेर्नु न यहाँ भिडियो बनाइदिनु पर्ने अरे उसलाई। अब फर्स्ट टाइम आएको, अब बिजी बिजी लाइफबाट ऊ बल्ल मुक्त भएर फर्स्ट इयरको इक्जाम सकेर अनि ऊ यहाँ धरान घुम्नु रिल्याक्स गर्नु आएको नि त। अनि त्यही भएर यहाँ हेर्नु न, यसलाई म भिडियो बनाइदिँदैछु अनि म पनि बनाउँछु। कस्तो राम्रो ठाउँ छ नि त। हामी दिदी पालो चाहिँ पालै पालो हेर्नु न, म त्यहाँ उफ्रिरहेको थिएँ, कस्तो मजावाला हावा चलिरहेको थियो, शीतल भइरहेको थियो, आनन्द भइरहेको थियो क्या, मलाई चाहिँ फ्रेस भइरहेको थियो।
साथीहरू हेर्नु न यहाँ माछा, के माछा हो यसको नाम चाहिँ थाहा भएन मलाई थाहा चाहिँ, तर राम्रो रहेछ। यहाँ फोटोसुट गर्नु बसेको होला मेरो विचारमा। फर्स्ट टाइम म पनि यो पार्क चाहिँ छिरेको है। राम्रो फुलबारी मान्छेले नगर्दा के नहुने है। म त यहाँ आएपछि त यस्तो लाग्छ क्या। हेर्नु न यो के प्रजातिको, कति राम्रो राम्रो, यस्तो दामी रहेछ। अब झन् बर्खामा राम्रो हुन्छ क्या, हरियो हुन्छ नि त। अब म यसको फोटो खिच्छु।
भ्लग लगाउनुको लागि मैले बिचबिचमा क्लिक क्लिक पनि पार्दै थिएँ, बहिनीले पनि पार्दै थियो, मैले पनि, त्यही भएर धेरै भिडियो लिइनँ। हामी चाहिँ यहाँ दिदीबहिनी फेरि पिङ खेल्दैछौँ। हेर्नु न हामी केटाकेटी भएको कस्तो धेरै पछाडि खेलेको कि मजा हुँदो रहेछ क्या। मैले त यो क्षणहरू यो पलहरू बिर्सिसकेको छु। अनि एक्सक्युज मी भनेर हामीले चाहिँ भिडियो बनाउनु लगायौँ, मजा भइरहेको थियो। भ्लगमा लगाउने भन्दा पनि यो टिकटकमा लगाउने भिडियोहरू त्यो मिनी भ्लगमा लगाउनुको लागि बहिनीले बनाइदिँदै थियो। हेर्नु न कति राम्रो आइरहेको थियो क्या पछाडि ब्याकग्राउन्ड चाहिँ।
साथीभाइहरू, हामी चाहिँ यो मास्लो पार्कमा छिरेको छौँ। यहाँ यस्तो यो चाहिँ मलाई लास्टै मनपर्छ क्या। अहिले त फुल रहेन रहेछ, पहिला फुल्थ्यो। यहाँ हेर्नु न, यहाँ मलाई यहाँ आएपछि चाहिँ गाउँको याद आउँछ हौ। यहाँ फोटो खिच्नु बसिरहेछ। मलाई कति इरिटेट लागिरहेछ होला, एकचोटि तपाईँहरू नै इमेजिन गर्न सक्नुहुन्छ। मोबाइलमा चार्ज पनि छैन, यसले भिडियो फोटो बनाएर मलाई के अरे भ्लग पनि बनाउनु दिएको छैन। अनि अहिले आउँदा फर्किँदा ऊ माथि जाउँ न पहिला, आइज माथि गोर्खे चौतारी हर्क साम्पाङज्यू। हेर्नु है टाइल दामी छ क्या। बाँसबारी हेर्नु न साथीहरू, यहाँ आएपछि चाहिँ गाउँको झलक देखिन्छ क्या यो फुलहरू देख्दा। अब बाँदरलाई रोप्दै गयो अरे आँपहरू, अब बाँदर आउँछ होला नि आगमदेखि चाहिँ खानु यहाँ। अस्ति बाँदरलाई रोप्दै गरे नि त आँपहरू त।
हेर्नु न कस्तो राम्रो, यो बगरलाई यति राम्रो बनाएको छ गोर्खे चौतारी।
यहाँ त भिडियो बनाउने ठाउँ रहेछ, यो त भिडियो बनाउँदै हिँड्ने।
कति राम्रो छ साथीभाइहरू। हेर्नु न यो किन उफ्रेको उफ्रेको मेरो भिडियोमा डिस्टर्ब गरिदिएको गर्दैछ क्या, उफ्रेको उफ्रे। यहाँ हेर्नु है। ल गोर्खे चौतारी। यो भित्र त केही छैन हौ। त्यो गोर्खा क्रस छ, नेपाल ए के अरे ब्रिटिस सिङ्गापुर इन्डियनको उयो छ, त्यति नै हो।
यहाँ रहेछ त्यो भ्लगमा 5% हुन्छ चार्ज।
साथीहरू कस्तो दामी छ। ऊ यस्तो पारिपट्टिको बगर जस्तो थियो, अहिले यहाँ यस्तो छ।
साथीभाइहरू हामी चाहिँ अनि घुमिसकेर यहाँ सेकुवा चटपटे अनि मिठो छ भन्दैछ अस्मी चाहिँ। ऊ चाहिँ अब मिनी भ्लग बनाउने हुँदाखेरि मेरो यता भ्लगको चाहिँ भिडियो बनाउनु पनि समय भएन। मेरो बहिनी र मैले नै मिनी भ्लग बनाउने भनेर। हेर्नु न सेकुवा यस्तो दामी, फर्स्ट टाइम त्यहाँ गएर खाएको, मिठो भयो, एकदमै मिठो थियो। अनि बहिनी र म चाहिँ आनन्दसँग खायौँ, गफ गर्दै स्वाद लिली खाइरहेको थियौँ। ऊ चाहिँ अब धरानमा आएर अब सेकुवा फेमस, अनि सेकुवा खाने खाएर जाने भनेर ऊ चाहिँ सेकुवा खाँदै थियो होइन। के तान्दैछ ऊ, मैले भिडियो बनाउने हुँदैन, यति डिस्टर्ब गरिदिन्छ साथीहरू। काँक्रा चाहिँ खानुपर्छ है, काँक्रा र गाजर चाहिँ मैले जतिको कसैले खाँदैन होला, बरु मलाई अरू चाहिँदैन। म के सोच्दै थिएँ एकोहोरो भएर सोच्दै रहेछु, के सोच्दै थिएँ मलाई नै थाहा छैन। अहिले भिडियो हेरेर हाँस उठिरहेको छ होइन। मैले यस्तै मिनी भ्लगको जोड्दै हालेको छु। अब यस्तै छ साथीहरू, हामी बिजी बिजी लाइफ भएर म युट्युबमा छाउनु सकेको छुइनँ, भिडियो बनाउनु सकेको छुइनँ, तपाईँहरूले त्यो बुझिदिनुहुन्छ होला भन्ने छ। म अब मेरो कामहरू सबै सकेर चाहिँ म कन्टिन्यू गर्छु भनेर सोच्दैछु होइन। सो नबिर्सिदिनु होला मलाई।
अब पार्क सार्क घुमेर आयो साथीभाइहरू, अब चाहिँ सुत्नु पर्ने हुन्छ। अनि भिडियो चाहिँ धेरै भएन किनभने मेरो मोबाइल चार्ज पनि थिएन होइन। हामी मोबाइल दिनभरि काम गरेर अनि एकछिन हाम्रो ब्याङ्कतिरको काम साम सकेर अनि हामी एकछिन बेलुका निस्केको, मोबाइलमा चार्ज पनि थिएन, त्यही भएर मैले खासै भिडियो पनि बनाइनँ। अनि मेरो बहिनीले मिनी भ्लग बनाउने उसको मेमोरीको लागि के भनेर उसले बनाउनु थाल्यो, अनि त्यही भएर भ्लग पनि धेरै भएन। जे जस्तो भएको छ हेरिदिनु होला, अब इन्जोय नै भयो भने इन्जोय मानेर हेरिदिनु होला भन्दै माया सपोर्टको अपेक्षा गर्दै बाई बाई, गुड नाइट सबैजनालाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नछोड्नु होला।